Hello guys, welcome to my new video. के छ, सन्चै हुनुहुन्छ होला तपाईँहरूलाई? सुजन 44मा स्वागत छ। आज चाहिँ म घरदेखि कलेजसम्मको भ्लग बनाउँदै थिएँ, त्यही भएर कस्तो हुन्छ भ्लग हेर्नु होला। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म चाहिँ 150 बाइकमा भ्लग बनाउँदै घर पौवा अर्जे पौवादेखि धनाजी जाँदैछु। कस्तो हुन्छ भ्लग हेरिदिनु होला है। हस्।
हेलो गाइज, के छ, सन्चै हुनुहुन्छ होला? सन्चै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अहिले चाहिँ म यो घरदेखि कलेज जाँदैछु। अहिले चाहिँ म चोरकाटै आइसकेको छु है। अहिले चाहिँ 9 बजेर कति 53 मिनट गएको छ। कति मिनट जाँदा पुग्छु होला। त्यो चोरकाटे चोकमा आइयो फाइनली सर 150 बाइकमा है। यहाँ चाहिँ चिनेको अङ्कल भेटिनु भयो, यसो कुरा गर्नु पऱ्यो, रोकिदिनु भयो हात हल्लाएर।
मलाई मोटर बजेन कि मसिना मोटर बजेन यो नि त होला त्यहाँ के त बेर भए म गएँ।
लगायत कुरा सकियो, अलि बेर थियो त्यसकारण म हिँडिहालेँ। यो बाटो यता तल्लो उपल्लो दुइटै बाटो जान मिल्छ, तर म यो बाटो हिँडेँ। बेर छ, म लास्ट जोगरेको छु। कति बेरको पुगिन्छ होला सायद, अझै थाहा छैन। तर यसको सखर गह अलि झ्याक्छ बाइकले चाहिँ। हेर्दै गर्नु भ्लग कस्तो लाग्छ, सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर पनि गरिदिनु होला, च्यानललाई सपोर्ट गरिदिनु होला है। म चाहिँ अहिले 3 गियर उकालोमा पनि 3 गियर हालेर हिँडिराखेको छु। फाइनली यहाँ टोपीले चाहिँ मलाई डिस्टर्ब गर्यो। म चाहिँ टोपी काटेर अब टोपी गोजामा राख्छु अनि हेलमेट लगाएर फेरि बेर छ हिँडिहाल्छु। म चाहिँ टोपीको झोलामा राखेँ अनि हेलमेट लगाएर फेरि सुरु गरेँ यात्रा। अहिले चाहिँ म यो के भन्छ चोरकाटेदेखि अलि माथिनिर आइसकेको छु। सर यो बाटो यहाँसम्म गराबिलै गराबिल छ बाटो। अलि यहीँ गएपछि पिच पनि छ। सखर भएको कारण झ्याक छ अलि लास्टै। त्यो बेरेकरमा लास्ट झ्याक छ। उकालोमा नि 3 गियर हाल्दै हिँड्दै है। अहिले चाहिँ 53 गएको थियो, कति बेलुका पुगिन्छ, 10 बजे पुग्नुपर्ने हो। 7 मिनटमा त पुग्न सकिन्न, तैपनि प्रयास जारी छ। अहिले चाहिँ हामी मिना स्मृति चोकमा आइसकेका छौँ। मिना नै सरी गाइज, हिमा स्मृति चोक होला सायद। हल्का रुवा लाएर है घाँटी बसेको छ, चिसो चिसो छ। बाइकमा हिँड्दा चाहिँ धेरै चिसो छ है। यहाँ चाहिँ गराबिल छैन गाइज, यो चाहिँ कच्ची बाटो। यहाँदेखि चाहिँ गराबिल छैन, अलि अघि गएपछि फेरि गराबिल छ। हामी चाहिँ अमरपुरको स्कुल नजिकै आइसकेका छौँ। कलेज जाने यी विद्यार्थीहरू बाटोमा छन्। यहाँ चाहिँ बाटै छोड्दै छैनन् है, कलेज जाने स्टुडेन्टले बाटै नछोड्दै। अब हामी 1-2 मिनटमा अमरपुर ओमप्रसाद माविमा जाने बाटोमा आइसक्छौँ। कलेज जानेको अर्को छ है। म चाहिँ बेर भएको कारण कसैलाई नहेरी हिँडिराखेको छु। फाइनली बाजेहरू डोको बोक्दै ल गाइज, ओमप्रसाद माविमा जाने बाटो चाहिँ यहीँनिरबाट हो। यहाँबाट यता हिँड्दै जाने भने यताबाट पनि गइन्छ। बाइकमा यस्तो गाडी आउँदै जाने भने यताबाट बाटो छ। गाडीमा जाने भयो भने यताबाट जान सकिन्छ। अहिले कति 37को स्पिडमा छ बाइक। म चाहिँ धेरै भएको थियो है भ्लग बनाउनु छोडेको। आज चाहिँ किन हो च्यानललाई अब अघि बढाउनु पऱ्यो भनेर म चाहिँ भ्लग स्टार्ट गरेको फेरि आजदेखि। सपोर्ट गरिदिनु होला, सपोर्ट गरिदिनु भयो भने म भ्लग हालिराख्छु। ल गाइज, म फेरि यो के भन्छ ओमप्रसाद माविदेखि अगाडि लागिसकेँ। अब ओमप्रसाद माविको फेरि यताबाट जाने अर्को बाटो पनि छ। म चाहिँ अब मुख्य जोर पुग्न आँटिसकेको छु।
अहिले चाहिँ म यो ओमप्रसाद माविको सिधै तल के भन्छ यो ठाउँलाई चाहिँ त्यस्तो मलाई थाहा छैन। म चाहिँ अब फेरि मुखिया चौक भन्ने थाहा छ अलि पल्तिर है। स्कुल जाने विद्यार्थीहरू आइराखेका छन्, म पनि मेरो गतिमा हिँडिराखेको छु। फेरि गाइज गराबिल सुरु भयो। अब चाहिँ गराबिलमा सरर है। 150 बाइक जे हिँड्नको लागि 150 ठिकै हुन्छ अपरोडमा हिँड्नको लागि, तर यसको सखर भएको कारण चाहिँ लास्ट झ्याक छ गाइज। तर यो म चाँडै बनाउँछु। जे जसो भए पनि गाइज सब्सक्राइब गर्न नभुल्नु होला। कति पुऱ्याइदिनुहुन्छ? अहिले चाहिँ मेरो 500 कति 60 हो यस्तै कति छ, तपाईँहरूले कति पुऱ्याइदिनुहुन्छ हेर्दै जान्छु। मोनिटाइज गर्नु पऱ्यो है। अहिले चाहिँ म यही मुखिया चोर भन्ने ठाउँमा आइसकेँ।
के छ गो?
अलि चिनेको दाइ भेटिनु भयो, हरेन बजाइयो है। अनि मुखिया चोरबाट लागियो फेरि। यो पारिदेखि नै भ्यू चाहिँ के भन्छ यो कुन ठाउँ अलि थाहा भएन है। ओह्रालो सुरु भयो, खेतामा जाने हो कि कता मेलामा जाने मान्छेहरूको होला सायद त्यो चाहिँ। अनि फाइनली एउटा टिप्पर पनि भेटियो। बुढो बाजेले चलाउनुहुन्छ यो टिप्पर चाहिँ। म हिजो आउँदाखेरि नै भेटाएको थिएँ बाजेले, अहिले जाँदाखेरि यहीँनिर नै भेटाएको थिएँ हिजो पनि, आज पनि यहीँ नै भेटिनु भयो। यहाँ चाहिँ ढलाइ छ। यो बाटो पहिला अप्ठ्यारो थियो गाइज लास्टै, अहिले चाहिँ ढलाइले गर्दा निकै सजिलो भएको छ। फेरि फाइनली ढलाइ सकियो, अब हिँड्ने गराबिलतिर। यहाँ चाहिँ सल्लाहहरूको बोट चाहिँ धेरै छ। सखर गखर लास्ट झ्याक छ, सखर बनाउन छ, समय नभएर है गाइज। अब केही समयमा हामी चाहिँ गराबिल छोडेर पिचमा आउँछौँ। फाइनल टर्निङमा आइसक्यो। यो के भन्छ यो अलि तलतिरबाट अर्को चोक छ, फेरि त्यो बाटो पनि जान सकिन्छ। हामी चाहिँ हाम्रो घर अझैतिर है। पारीमा भ्यू होइन, बिहानमा टक्क घामको किरणसँगै भ्यू दामी देखिरहेको छ। हल्का कुहिरो, कुहिरो नभएर के हो, कुहिरै हो। फाइनल यहाँ चाहिँ एउटा घर छ। यहाँ चाहिँ पानीको सुविधा छैन, तलबाट बोकेर ल्याउनुहुन्छ एउटा बाजेले है। आज चाहिँ के गर्दै हुनुहुन्छ, यही खेतामा जाँदैछन् मान्छे, पक्कै पनि धान सान उठाउनको लागि होला। यो चोकबाट चाहिँ हामी अर्जे घमेर जान सक्छौँ, यो चोकबाट पनि जान सक्छौँ र म अहिले आएको बाटोबाट पनि जान सक्छौँ। फाइनली हामी चोकदेखि तल लाग्यौँ। यहाँ चाहिँ मैले मेरो दाइले चिनेको ठाउँ छ, चिनेको दाइ हुनुहुन्छ, यही घर हो मेरो चाहिँ चिनेको दाइ। फाइनली बाइक आइदियो। स्पिड 46 44 स्पिडमा छ गराबिलमा। अनि स्पिडमा पनि हेर्नु होला है स्पिड कति हुन्छ। एकचोटि चाहिँ हाम्रो यहाँ पल्तिर दाजुको एउटा ट्र्याक्टर पल्टेको थियो यहाँबाट। ए बाजे, यहाँ मान्छे कता जाँदैछन्। म चाहिँ यो चाहिँ बाटोमा पराल है, यो जतिको डेन्जर केही होइन गाई, दुर्घटना हुनसक्छ है, यसले गर्दा। अब चाहिँ हामी फाइनली पिचमा आउँछौँ।
ल गाइस, अब चाहिँ हामी फाइनली पिचमा आउँदैछौँ। पिचबाट सुरु हुन्छ अब यात्रा। अब सायद 1-2 मिनटमै हामी पिचमा आउँछौँ। ल गाइस, अब चाहिँ हामी 1 मिनटमै पिचमा आइयो है। र पारिदेखि नै पिच, अब पिचबाट सुरु गरियो। फाइनली यहाँ चाहिँ को ए भाँडा बेच्ने चाहिँ रहेछ। पिचमा चाहिँ अब छिटो हुन्छ। पारी सनसेट राम्रो देखिरहेको छ सर होइन, वरिपरि जङ्गल, हिँड्न राम्रो छ। यहाँ चाहिँ पानी छ गाई, खुट्टा उचाल्नु पर्ने हुन्छ। फाइनली हिँडियो। यहाँ चाहिँ अगाडि चाहिँ पराल सुकाएको छन् गाइस, तर आज चाहिँ होइन नै सुकाएकै छन्। ए अझै पनि सुकाएको रहेछन्। यहाँ चाहिँ लास्ट गाह्रो हुन्छ, म चाहिँ सोलो गरेँ बाइकलाई। हाम्रो यात्रा चाहिँ 10 मिनट भइसकेको रहेछ गाइज। ल गाइज, यो चाहिँ के भन्छ अरे गुल्माको मुखिया गाउँ हो, यहाँ है बस्ती धेरै छ। ल यहाँ चाहिँ हाम्रो ट्र्याक्टरहरू धेरै हिँडेको छ। ट्र्याक्टरहरू पनि यो घरको बाटो पदम होटल अन्तर्गत पराल तताएको चाहिँ बाटो यस्तै छ। यहाँदेखि गुल्मादेखि करिब 2 किलोमिटर माथिको बस्ती। ल गाइज, यो चाहिँ हाम्रो गुल्मामा रहेको सेरामिक्स माटाका भाँडा बनाउने काम गरिन्छ। यसको सञ्चालक पदम मुखिया हुनुहुन्छ है। यहाँ चाहिँ विभिन्न माटाका भाँडा बनाउने गरिन्छ। चाहिएमा आएर भेट गरेर जान सक्नुहुन्छ। अहिले चाहिँ अब हामी गुल्माको रङ्गशालामा आउँदैछौँ। करिब 2 मिनटमा आउँदै रङ्गशालामा आइन्छ है। करिब पछि सानो रोडहरू छ। यो पनि अहिले डरै भएको बाटो हो, कहिले पनि बिग्रिला रातो बाटोमा। फाइनली दसैँमा यहाँ मेला पनि लाग्ने गर्छ। मान्छेहरूले मेलामा जाने मान्छेहरू हुनुहुन्छ, कोही मान्छेहरू तल झर्दैछन् घाँस काट्न। फाइनली हामी गुल्मा रङ्गशालामा आइसक्यौँ। यही नै हो रङ्गशाला। अब हामी यो बाटो छोडेर धनबास सिमलटारी सडक खण्डमा लाग्छौँ। यो पारिको चाहिँ दिपा होटल है। फाइनली होटल गर्दै यता माथि गयो भने हामी सिमलटारी गङ्गास जान सक्छौँ। माथि लाग्यो गङ्गास। सुमो आयो, सुमो गइयो माथि। स्टार्ट बन्द गरेर हामी गुल्माबाट लाग्यो। ल गाइस, अब हामी चाहिँ धनाजी आउन लागिसक्यो। धनाजीभन्दा माथिल्लो टर्निङमा छौँ। यहाँदेखि एउटा चोक आउँछ जसबाट हामी विचित्र गुफा, कलेश्वर मन्दिर जान सक्छौँ। फाइनली धनाजी। यहाँदेखि तल गयो भने चाहिँ हामी धनाजी गुफा जान सक्छौँ। धनाजी गुफा गुल्मीको एक प्रसिद्ध ऐतिहासिक स्थल हो, जहाँ मान्छे धेरै घुम्न आउने गर्छ। तपाईँहरू पनि आइदिनु होला, घुम्न पाउने ठाउँ नै छ। फाइनली धनाजी क्रस गरियो। क्रस गरेपछि हामी चौकीतिर आउन लागिसक्यो। टाइम धेरै लामो भयो एकैछिन भयो। रानी चौकीमा आउन लागिसक्यो। ट्राफिक अस्ति ट्राफिक यहाँ त छ कि नै लाइसेन्स छैन, बन्द छ, तर लिएको छैन। साइडमा होला। स्पिड कम गर्नु पऱ्यो। तर ट्राफिक पाइन्छ गाइस। चाहिँ हिँड्यो फेरि सुरु भयो। माथि डाँडामा चाहिँ सुरु भएको रहेछ तल। सुरु गरियो यात्रा फेरि। यो चाहिँ चिनेको एउटा हाम्रो गाउँको बिना गरेको यो अहिले चाहिँ हामी यो के यो रोड धनाजीको रोड, धनाजी क्रस गरियो। भर्खरै बनेको। फाइनली यहाँ चाहिँ चिनेको दाजुहरू भेट्यो। चाहिँ कुरा गर्नु पऱ्यो। बाढी पनि रोकिदिनु भयो।
के छ? तिमी को हो अरे? मैले थाहा।
अस्ति दाइरा त पुऱ्याइदिनु थियो घरै, कतै रोक्यो कि नै?
भाइहरूले पनि कुरा गरिदिनु भयो। अनि यहाँ चाहिँ चिनेको दाइ, यो चाहिँ हाम्रो रकेट बिल्डर्सको ट्र्याक्टर ड्राइभर।
त्यहाँ पोलतिर त्यहाँ अर्जुनले लहर छोडिदियो।
बाबु।
हजुर।
कहाँनिर त?
तिमीको म देखेँ ला बाइक किन्छ सिटी त्यसै कारण चाहिँ
दाइले कहाँ पढ्छस्, के
कहाँनिर त?
राम्रो।
कलेज हो।
गर्छस् भन्दै सोध्दै हुनुहुन्थ्यो।
कहाँ?
कहीँ हुलाके।
सिटीबिटीमा पढ्छौ?
ल।
हाम्रो कलेजको ओएस यही नै हो हाम्रो कलेजको ओएस। यहाँ चाहिँ हाम्रो सरहरू भेट्नुभयो, हाम्रो कलेजको सर सबै भेट्नुभयो यहाँ।
20 मिनट लाग्यो।
यहाँदेखि अब जान्छु हेरेर म फेरि कलेज जान्छु। ट्र्याक्टर देख्ने पनि त्यहीँनिर होला, ढिलो ट्र्याक्टर यहीँ नै हो। अहिले बाइक राख्छु, ट्र्याक्टर स्टार्ट भएन भने म ट्र्याक्टर लगेर जाने हो है। बाइक रोकेँ अनि बाइक अगाडि राखेँ, पहिला एकछिन हेरेँ। ट्र्याक्टर सुरु गर्छु। हस्, भ्लग हेर्नुभएकोमा यहाँहरूलाई thank you. च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब सेयर पनि गरिदिनु होला र च्यानललाई सपोर्ट गरिदिनु होला। हस्, thank you.